तपाईलाई आज आर्कजिआइएसमा म्याप लेआउट गर्ने तरिका सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईको ल्यापटपमा भएको आर्कजिआइएस ओपन गर्नुहोस् र ओपन गरिसकेपछि यस्तो खालको स्क्रिन देखा पर्नेछ र यसमा विभिन्न किसिमका टुलहरू छन्, जस्तै file, edit, view, bookmarks, insert, select, geograph, geo processing, customize, windows, helps है त, विभिन्न किसिमका छन्। र तपाईसँग सेभ फाइल हुन पनि जरुरी छ नेपालको। सर्वप्रथम डाटा कसरी एड गर्ने है त, डाटा एड गर्नको लागि दुईवटा प्रोसेस हुन्छ। एउटा यो प्लस चिन्ह देखाएकोमा क्लिक गरेर एड डाटा गर्न सकिन्छ भनेपछि अर्को चाहिँ लेयरमा राइट क्लिक गरेर एड डाटा गर्न सकिन्छ है त। म अब एड डाटा गर्दैछु, डाटा हाल्दैछु। त्यसमा नेपालको सेभ फाइल तपाईसँग जे छ त्यो सेभ फाइल राख्नुहोस्। जस्तै मसँग यहाँनिर नेपालको WGS को सेभ फाइल छ, मैले त्यसलाई राखेँ, सबै सिलेक्ट गरेर यस्तो नेपालको नक्सा आयो। गापा नपा, WGS को होल बाउन्ड्री, वार्डको सब आएको छ। म अहिले जस्ट गापा नपाको मात्रै सिकाउँछु, त्यसैले वार्ड चाहिँ हटाइदिन्छु, यहाँ रिमुभ गरिदिन्छु यहाँदेखि। र त्यसपछि अब यसलाई सर्वप्रथम म साइज फिक्स गर्छु, कुन साइजमा बनाउने भनेर। फाइलमा क्लिक गरेर पेज एन्ड प्रिन्ट सेटअप भन्ने छ, त्यसमा क्लिक गर्छु र यसमा ल्यान्डस्केपमा गराउँछु म। र यसमा युज प्रिन्टर पेपर सेटिङमा अनमार्क गर्छु र त्यसपछि यहाँबाट म साइज सिलेक्ट गर्छु। जस्तै मैले अब A4 साइजमा बनाउँछु, A4 size select गरेँ र ओके गरेँ र त्यसपछि यहाँ साइडमा लेखेको छु लेआउट भ्यूलाई क्लिक गरेँ र यस्तो खालको इन्टरफेस देखा पर्नेछ है ल्यापटप स्क्रिनमा। यसको साइज मिलाउँछु म स्केल मार्फत, तपाईलाई जुन मनपर्छ त्यही गराउन सक्नुहुन्छ। जस्तै मलाई यो मन पर्यो, मैले त्यसैले यसरी गराउन खोजिरहेको छु यति स्केलमा। यस्तो भइसक्यो। अब यसमा सर्वप्रथम यो त देखियो, तर यसबाट हामीले पनि पहिला जिल्ला छनौट गर्नुपर्ने छ, जिल्लाबाट नगरपालिका है त। नेपालबाट जिल्ला छनौट गर्नु छ, जिल्लाबाट नगरपालिका। त्यो हो भने म प्रोभिन्सको डाटा पनि हटाइदिन्छु, अहिलेलाई चाहिएन हामीलाई प्रोभिन्सको डाटा। र त्यसपछि यसलाई चाहिँ अर्को डाटा फ्रेम एड गर्नुपर्ने हुन्छ। त्यसको लागि इन्सर्टमा जानुहोस्, इन्सर्टमा गइसकेपछि डाटा फ्रेममा क्लिक गर्नुहोस्। नयाँ डाटा फ्रेम एड भएको छ, त्यसलाई नेपालको बाउन्ड्रीलाई यहाँ ड्र्याग गर्नुहोस्, यहाँ माथि अफ गरिदिनुहोस् र यसलाई साइज मिलाउनको लागि स्केल बार लिनुहोस्। र यसमा मैले यो बक्सलाई लिएँ र यहाँबाट यसरी ड्र्याग गरेँ है, अनि यसकोमा राइट क्लिक गरेँ, प्रोपर्टीमा क्लिक गरेँ। त्यसपछि यसको कलर हुन्छ, त्यसलाई मैले नो कलर गरेँ, आउटलाइन ठिक छ, सबै मिलाएँ, ओके अप्लाई गरेँ, यहाँ ब्ल्याङ्क भयो। र यसलाई जुन डाटा फ्रेम टूलाई मैले लिएर यहाँ ड्र्याग गरेर राखेँ र यसको साइज फिक्स गरेँ। साथीहरू, यसलाई मैले जुम राइट क्लिक गरेर जुम टु लेयर, यो भनेको मतलब के हो कि तपाईँले यसलाई चाहिँ यो फ्रेमभित्र सजिलैसँग देख्न सक्ने गराउने हो है, फिट भएर देख्न गराउन सघाउने हो। होल नेपालको बाउन्ड्री रह्यो है। त्यसपछि यसको भित्र क्लिक गर्नुहोस्, तल कलरको भित्र फिल कलर क्लिक गर्नुहोस्, नो कलर राख्नुहोस्, यसमा 1 दिनुहोस्, आउटलाइन विथ ओके गरिदिनुहोस्। देख्नुभयो यहाँ नेपालको नक्साभित्र पनि होल।
होल बाउन्ड्री देखा पर्यो। तपाईँलाई लाग्ला साथीहरू नेपालको नयाँ चुच्चो भएको नक्सा किन युज गरेन भनेर, त्यो मसँग उपलब्ध छैन अहिले त्यो सेभ फाइल, त्यसैले मैले त्यो युज गरेको छैन। यसलाई फेरि म जुम टु लेयर गरेँ, फिक्स देखियो। र यसमा टेक्स्ट लिएँ, मैले टेक्स्ट एड गरेँ, टेक्स्ट लेखेँ। यसलाई चाहिँ मैले यहाँ नेपाल भनेर लेखेँ र यसको साइज पनि म बढाउँछु। यसको साइज अहिले 10 रहेछ, जस्तै म 14 राख्छु र यसको पोजिसन पनि मिलाउँछु। पोजिसन मिलिसक्यो। अब यसपछि राइट यसरी यसको यो जुन छ यसको जुम होल पेजमा क्लिक गर्नुहोस्। यसले चाहिँ यो होल म्यापलाई चाहिँ नि फिक्स एउटा पोजिसनमा ल्याउँछ। त्यसपछि अब मैले फेरि यसलाई स्केल दिन्छु, यसको स्केल मिलाउँछु। स्केल मिलाइसकेपछि फेरि पनि यसको अर्को डाटा फ्रेम इन्सर्ट गर्छु है। फेरि इन्सर्टमा गएर अर्को डाटा फ्रेम लिन्छु। डाटा फ्रेम लिएँ र यसमा चाहिँ मैले डिस्ट्रिक्ट चाहिँ राख्छु, डिस्ट्रिक्ट राख्छु, डिस्ट्रिक्ट राखेँ मैले। यसको साइज उस्तै बराबर बनाएँ। यसलाई पनि फिट टु गर्नलाई चाहिँ जुम टु लेयर गरेँ देखाउनलाई। यो चाहिँ होल नेपालको भयो। यसबाट म डिस्ट्रिक्ट देखाउँछु साथीहरू। यसलाई राइट क्लिक गर्छु, प्रोपर्टीमा जान्छु, त्यसपछि डिफाइन क्वाइरी गर्छु है त। त्यो गरेर भने क्वाइरी बिल्डरमा क्लिक गर्छु, first district equals to get unique value, यसमा म रुकुम भनेर राख्छु, रुकुम वेस्ट, ओके ओके। त्यो गरिसकेपछि यसबाट रुकुम डिस्ट्रिक्ट मात्रै है त साथीहरू, नेपालको बाउन्ड्रीबाट रुकुम डिस्ट्रिक्ट देखाएको छु। यसलाई पनि म अहिले छुट्टै कलर दिन्छु, जस्तै यस्तो खालको कलर दिन्छु। ओके, यो रुकुम डिस्ट्रिक्ट देखिएको छ। र त्यसपछि यसलाई राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि लेबलमा जान्छु, फर्स्ट डिस्ट्रिक्ट, यसलाई टिक गर्छु, यसलाई बोल्ड गराउँछु, यसलाई जस्तै अब 2 14 राख्छु, ओके गरिदिन्छु, ओके गरिदिन्छु, रुकुम वेस्ट देखायो। र यसपछि मैले यसलाई फेरि डिस्ट्रिक्टको डाटालाई तल ड्र्याग गरेर राखेँ र यसलाई चाहिँ मैले नो कलर फिल गरेँ, कलर कुनै पनि कलर फिल गरेन, त्यो भयो भने। र यसलाई चाहिँ साइडमा मैले फेरि राइट क्लिक गरेँ। राइट क्लिक गरिसकेपछि यसबाट मैले जस्तो लेबल गर्नु पर्यो भने लेबल गर्छु। यसको चाहिँ अहिले सानो बोल्ड 10 राख्छु, ओके। यसको लेबललाई अफ गर्छु म है त। ए अझै ठुलो भयो, ठुलो देखाइरहेछ, अझै सानो बनाउँछु। 10को ठाउँमा ओके 8 राख्छु, ओके गरिदिन्छु र यसलाई फिट गरिदिन्छु। ओके, जस्तै अब यसमा चाहिँ मैले के देखाएँ भन्दाखेरि जान्नुपर्ने कुराहरू, पहिला नेपालको बाउन्ड्री राखेँ, नेपालको होल बाउन्ड्री, कुनै जिल्ला फिलअप छैन यसमा, बोर्डर मात्रै छ, बोर्डर लाइन। त्यसपछि त्यो भित्रबाट मैले रुकुम डिस्ट्रिक्ट देखाएँ, यता जाजरकोट छ, डोल्पा छ, रुकुम वेस्ट छ, रोल्पा छ, जुम्ला देखिएको छ, सल्यान देखिएको छ। त्यस बावजुद पनि मैले रुकुम वेस्ट देखाएँ कलरिङ गरेर।
है। यो भित्रबाट यहाँबाट यो देखाएँ। अब यसबाट मैले के देखाउँछु भन्दा तपाईँलाई अर्को फ्रेममा चाहिँ यसमा चाहिँ मुसिकोट नगरपालिका देखाउँछु, हेर्नुहोला। यसलाई पनि राइट क्लिक गर्छु र डिफाइन क्वारी गर्छु, पालिका equals to get unique value. तपाईँले कुनै पनि यसमा चाहिँ के गर्नुपर्छ भने कुनै पनि पालिका चुज गर्दाखेरि पनि अथवा डिफाइन क्वारी गरेर चुज गर्नुहोस् या त ओपन एट्रिब्युट टेबल गरेर सिलेक्ट बाई एट्रिब्युट टेबलमा गएर क्लिक गर्नुहोस्, त्यो म सिकाउँछु। र चुज गर्ने तरिका तपाईँले जुन ठाउँ चुज गर्न खोज्नु भएको हो त्यो चाहिँ यसरी आउँछ, पालिका इक्वल्स टु गरेर है यसरी लिनुपर्छ। अब मैले यहाँ मुसिकोट भन्ने लिएँ, मुसिकोट नगरपालिका आयो, इक्वल्स टु गरेँ। तर समस्या मलाई एउटा कुरा आइदिन्छ, यसमा दुईवटा छ मुसिकोट नगरपालिका है। यसलाई म ओपन एट्रिब्युट टेबल गर्छु, सिलेक्ट बाई एट्रिब्युट टेबल गर्छु, अथवा यहाँ गएर सिलेक्ट बाई एट्रिब्युट टेबल गरे पनि हुन्छ। र यसबाट म एउटा सिलेक्ट गर्छु, यसबाट यो सिलेक्ट गर्छु है। अनि यसलाई राइट क्लिक गरेर डाटा है, डाटा एक्सपर्ट डाटामा गएर क्लिक गर्छु र यसलाई म कुनै एउटा भित्र फोल्डरमा दिन्छु है, फोल्डर दिन्छु, नाम दिन्छु। जस्तै मैले एउटा यो रुकुम भन्ने फोल्डर बनाएको छु, यो भित्र न्यू फोल्डरभित्र जस्तै मुसिकोट भन्ने नाम दिएँ, यास गर्छु, के गर्छु, यास गरिदिन्छु। अब यसलाई यहाँबाट अनक्लिक गरिदिन्छु र यसलाई गरिदिन्छु। अब यो चाहिँ के भयो भन्दाखेरि मुसिकोट नगरपालिका सिलेक्ट भयो। यसलाई जुम टु लेयर गर्छु, यसलाई फिट टु फिट गराउँछु यसमा। र यसबाट नेपाल थियो, नेपालबाट रुकुम देखियो, रुकुमबाट मुसिकोट नगरपालिका देखियो है साथीहरू। यसपछि यसको पनि वरिपरिको गाउँपालिकाहरू म राख्छु। यसलाई प्रोपर्टीमा गएर डिफाइन क्वारी डिलिट गरेर अप्लाई गरिदिन्छु, ओके गरिदिन्छु, सबै आयो। यसको कलर चाहिँ म अहिले नो फिल कलर राखिदिन्छु र यसको यसबाट सिलेक्ट भइरहेको छ। राइट ओपन एट्रिब्युट टेबलमा गएर यो अनसिलेक्ट गरिदिन्छु, अनसिलेक्ट भएको छ। यसलाई चाहिँ यसरी नै दिन्छु। अब यसमा मैले के गर्छु भन्दा यसको बोर्डर चाहिँ मिलाइदिन्छु है त। आउटलाइन बोर्डर चाहिँ बाउन्ड्री यस्तो खालको दिएर म अलिक सानोमा दिन्छु, यो ओके गरिदिन्छु। र यसको कलर चाहिँ भित्र कलर छ, यसमा चाहिँ यो नै गरिदिन्छु। यसरी आएको छ। अब यसमा पनि म अरू पालिका प्लस यसलाई चाहिँ लेबलिङ गरिदिन्छु। यसलाई राइट क्लिक गर्छु, लेबल गर्दाखेरि जहिले पनि राइट क्लिक गर्नुहोस्, यहाँ पनि लेबल छ तर मेन चाहिँ यसको प्रोपर्टीमा जानुहोस्, फोटोमा जानुहोस्, लेबलमा जानुहोस्। अब पालिकामा छ, ठिकै छ, ओके। यसलाई टिक गर्नुहोस्, यसो 8 राख्नुहोस्, यो पनि ठिक छ, ओके गरिदिनुहोस्। आयो मुसिकोट नगरपालिका, त्रिवेणी गाउँपालिका, सिस्ने गाउँपालिका है, यसपछि सानीभेरी गाउँपालिका, माइफुकोट गाउँपालिका, परिवर्तन गाउँपालिका, सुकिदह गाउँपालिका, भूमे गाउँपालिका यो देखा परेको छ। यसरी योबाट रुकुम देखाएर रुकुमबाट नगर मुसिकोट नगरपालिका देखाएको छु है। करिब करिब एउटा म्यापको लेआउट चाहिँ एउटा देखाउनु पर्ने कुराहरू चाहिँ यति नै हो। योबाट यो, योबाट यो र यसको साइडमा यो पर्छ भनेर देखाउन सकिन्छ। र यसमा अझै राम्रोको लागि म डिस्ट्रिक्ट बाउन्ड्री पनि म एड गरिदिन्छु। यसको कलर पनि नो कलर, डिस्ट्रिक्ट बाउन्ड्री अलि म मिलाएर दिन्छु। प्रदेशको यसको 1 2 ठिक छ, ओके। अब यसमा चाहिँ डिस्ट्रिक्ट छुट्टिन्छ है, डिस्ट्रिक्टको बाउन्ड्री ठ्याक्क छुट्टिन्छ, अलिक ठुलो देखिन्छ। यसलाई म यहाँ नाम दिन्छु DISTRI district BOUN district boundary नाम दिएँ। यसमा दिएँ, यसरी दिएँ। अब यो भइसकेपछि मैले यसमा यतै एउटा भयो, नर्मल्ली म्याप लेआउट भयो। त्यसपछि यसको टाइटल राख्छु म। टाइटलमा इन्सर्टमा जानुहोस्, टाइटलमा इन्सर्ट गर्नुहोस्, यहाँ लेख्नुहोस् के त भन्दाखेरि लोकेसन। जस्तै मैले मुसिकोटको बनाएँ भने तपाईँ अरू कुनै ठाउँ बनाउनुहोस्। Location map of Musikot municipality Rukum West. Convert to graphic गर्नुहोस्, यसलाई राइट क्लिक गर्नुहोस्, प्रोपर्टीमा जानुहोस् र यसको चाहिँ नगरपालिका रुकुम वेस्ट, यसलाई ओके गरेँ। यसलाई सेन्टरमा पार्छु मिलाएर। यसको यो भयो। लोकेसन म्याप टाइटल चाहिँ के भने location map of Musikot municipality Rukum West है। त्यसपछि यसमा हरेक कुराको जरुरत पर्दछ। जस्तै सुरुमा नर्थिङ एरो इन्सर्ट गर्छु, नर्थिङ एरो यसलाई मैले चुज गरेँ, तपाईँलाई जुन मनपर्छ त्यही चुज गर्न सक्नुहुन्छ। मैले नर्थिङ एरो इन्सर्ट गरिसकेको छु, आइसकेको छु। यसलाई म फिक्स पोजिसन दिन्छु यहाँनिर मिलाएर र सिफ्टेड ठ्याक्कै मुनि। त्यसपछि यसलाई चाहिँ हल्का फेरि तल, ओके, नर्थिङ एरो मुनि यो पनि फिक्स भइसकेको छ। अब त्यसपछि मलाई अरू पनि धेरै चाहिन्छ है। यसबाट मैले देखाउन खोजेको मुसिकोट म्युनिसिपालिटी हो। यसको नाम पनि मिलाएर लेख्छु, क्यापिटल लेटर हुन्छ जहिले पनि, मुसिकोट म्युनिसिपालिटी भयो। त्यसपछि अब मलाई चाहिनुपर्ने कोअर्डिनेट सिस्टम है। कोअर्डिनेट सिस्टम पनि यही इन्सर्टमा जानुहोस् र डाइनामिक टेक्स्टमा जानुहोस् र त्यसपछि यहाँनिर कोअर्डिनेट सिस्टम भन्ने देखाउँछ, यसमा क्लिक गर्नुहोस् र तपाईँले जुन कोअर्डिनेट सिस्टमको सेभ फाइल हाल्नुभएको छ त्यही कोअर्डिनेट सिस्टम इन्सर्ट हुन्छ। जस्तै एमयुटिएम को राख्नु भएको छ भने एमयुटिएमकै आउँछ, जस्तै WGS को मैले अहिले राखेँ, WGS 1984 को आयो। तपाईँले जुन कोअर्डिनेट सिस्टमको सेभ फाइल राख्नु भएको छ त्यही आउँछ। त्यसैले मेरोमा चाहिँ यो WGS 1984 को आएको भएर मैले WGS 1984 को चाहिँ कोअर्डिनेट सिस्टम राखेको थिएँ। यसमा हल्का सिफ्टेड गर्छु, राख्छु। यसको साइज चाहिँ मैले जस्तै 12 बनाएँ, सिस्टम भयो। 12 भन्दा पनि अलिक बाहिर गयो, ठिक छ, 10 नै गराएँ, 10 11 11 ठिक छ, 11 बनाएँ। र त्यसपछि अब आउँछ अर्को कुरा, भुल्नै नहुने कुरा, म्याप बार अथवा स्केल बार हो। यसलाई पनि मैले क्लिक गरेँ र तपाईँले कुन किसिमको लिन चाहनुहुन्छ त्यही लिनुहोस्। जस्तै मलाई यो राम्रो लाग्यो सिलेक्सनमा, यो लिएँ र ओके गरेँ, यसरी आयो। र यसको साइज मिलाउँछु, यसमा राइट क्लिक गर्छु, प्रोपर्टीमा जान्छु र तपाईँहरू पनि यसरी नै मिलाउँदाखेरि यसरी जानु होला। र यसमा डिभिजन युनिट भनेको छ, त्यसमा किलोमिटर सिलेक्सन गर्नुहोला। र लेभल भनेको छ केएम राख्नुहोला, डबल क्यापिटल लेटरमा केएम राख्नुहोला। र एडजस्ट डिभिजन भ्यालु भनेको छ, यसमा division number of division, adjust number of डिभिजनमा click गर्नुहोला र ओके गर्नुहोला। यसलाई चाहिँ साइज मिलाउनुहोस् र यसलाई साइज मिलाइसकेपछि यसरी राख्नुहोस् मिलाएर। र त्यसपछि अर्को छ म्याप स्केल, यसमा एक्टिभ गर्नुहोस्। म्याप स्केल भइसकेपछि यसको चाहिँ यहाँनिर फिक्स बनाउनु पर्छ। जस्तै मैले बनाएँ भनेपछि 6 ठाउँमा 4 0 1 2 राखेँ र ओके गरेँ। मेरो म्याप स्केल चाहिँ यति भयो है। र यसलाई मैले कपी गरेँ र यसबाट इन्सर्ट टेस्टमा गएँ, इन्सर्ट गरेँ र यसमा capital MAP sorry MAP map scale control V गरेँ। यसको साइज मिलाएँ, यसमा अलिकति साइज मिलाउँदा 11 राखेँ। यसलाई चाहिँ यहाँनिर एडजस्ट गरेँ। म्याप स्केल चाहिँ 1:1 है भयो। अब यसपछि अर्को छ नबिर्सिनु पर्ने कुरा लेजेन्ड। हामीले देखाउन खोजेको के हो त है, त्यो कुरा चाहिँ कहिले बिर्सिनुहुन्न। लेजेन्डमा क्लिक गर्नुहोस्, त्यो पनि इन्सर्टमै हुन्छ। लेजेन्डमा क्लिक गर्नुहोस्, त्यसपछि म्युनिसिपालिटी फर्स्ट प्रायोरिटी, त्यसपछि म्युनिसिपल बाउन्ड्री र डिस्ट्रिक्ट बाउन्ड्री। ओके, नेक्स्ट गर्नुहोस्, फेरि डबल क्लिक गर्नुहोस्। ओके, एकछिनमा ह्याङ भइरहेको छ। फेरि नेक्स्ट गर्नुहोस्, फेरि नेक्स्ट गर्नुहोस्, फिनिस गर्नुहोस् र यहाँनिर लेजेन्ड आइसकेको छ। लेजेन्ड आइसकेपछि यसलाई यसरी मिलाउनुहोस्, सबै एउटै लाइनमा पर्ने हिसाबले। सबैलाई एउटै लाइनमा पार्नुहोस्, एउटा लाइनमा पार्नुहोस्। त्यसपछि लेजेन्ड छ, जस्तै लेजेन्ड म्युनिसिपल म्युनिसिपालिटी लेखिएको छ, त्यसपछि म्युनिसिपल बाउन्ड्री छ है। म्युनिसिपल बाउन्ड्री जस्तै मैले अब यसको 1.5 राखेको छु, 5, ओके 1.5 आएको छ, यसरी देखिएको छ। र यसलाई पनि म यसरी नै एडजस्ट गर्छु। यसलाई यसरी मिलाएर यसलाई र यसलाई हल्का माथि राखेर यसरी एडजस्ट गर्छु। ओके, यसरी मिलाएँ मैले। र यसमा एउटा अर्को चिज पनि इम्पोर्टेन्ट चिज हुन्छ, ग्रिड है। कुन ग्रिडमा पर्दछ अथवा हामी भन्छौँ नि यति डिग्री अक्षांशदेखि यति डिग्री अक्षांशमा नेपाल पर्दछ। त्यस्तै यो म्युनिसिपल भन्ने म्युनिसिपल बाउन्ड्री अथवा मुसिकोट नगरपालिका पनि कति डिग्रीदेखि कति डिग्री अक्षांशमा पर्दछ, देशान्तरसम्म पर्दछ भनेर देखाउनलाई पनि हामीले ग्रिडको प्रयोग गरिन्छ है। त्यसरी यसलाई त्यो निकाल्ने तरिका चाहिँ कसरी राख्ने भन्दाखेरि ध्यान दिएर सुन्नुहोस्। लेयरमा जानुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टीमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँ तपाईँलाई ग्रिड भन्ने देखाएको छ हो। त्यसपछि न्यू ग्रिडमा जानुहोस् र सेकेन्डमा मेजर ग्रिड छ, त्यसमै क्लिक गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, फिनिस गरिदिनुहोस्, ग्रिड भयो। यसलाई अप्लाई पनि गरिदिनुहोस्, ग्रिड आयो। तर एउटा सुइटेबल राम्रो तरिकाले राख्नलाई यसमा प्रोपर्टीमा जानुहोस्, एकछिन ल्यापटप ह्याङ भइरहेको छ, खुल्दैछ। त्यसपछि सुरुमा एक्सिसमा जानुहोस्, टपमा को टिक मार्क हटाइदिनुहोस् र राइटको पनि टिक मार्क हटाइदिनुहोस् र यसमा आउटसाइड र इनसाइड छ, इनसाइड राखिदिनुहोस्। यसको पनि टपमा हटाइदिनुहोस्, राइटमा हटाइदिनुहोस्, इनसाइडमा क्लिक गर्नुहोस्, लेभलमा जानुहोस्, लेभलको पनि टपमा हटाइदिनुहोस्, राइटमा हटाइदिनुहोस्। त्यसपछि एडिसनल प्रोपर्टीमा जानुहोस्, त्यसपछि नम्बर फर्मेटमा जानुहोस्, यसको 6लाई 3 बनाइदिनुहोस् हो। यसमा राइटमा क्लिक गर्नुहोस्, 12लाई 6 बनाइदिनुहोस्, 12लाई 6 बनाइदिनुहोस्, ओके गर्नुहोस् र यसमा पनि ओके गर्नुहोस्। अनि त्यसमा लाइनमा जानुहोस्, लाइन सिलेक्सन गर्नुहोस् र लाइनको यो ठिकै छ, अलि फेन्ट बनाइदिनुहोस् र यसमा ओके गरिदिनुहोस्। सिस्टममा जानुहोस्, use as data format current recording system ठोके ओके छ। इन्टरभल डेसिमलमा छ, डेसिमलमा राखिदिनुहोस्, ओके। यसलाई पनि ओके गरिदिनुहोस्, यसलाई ओके गरिदिनुहोस्। एकपटक हेर्नुहोस्, डिग्रीमा देखाएको छ 28 डिग्री 0.53 यस्तो खालको देखाएको छ। फेरि यसमा क्लिक गर्नुहोस्, फेरि प्रोपर्टीमा जानुहोस्, फेरि ग्रिडको प्रोपर्टीमा जानुहोस्, यसको इन्टरभल डिग्री डेसिमल डिग्रीमा जानुहोस्, यसको चाहिँ इन्टरभल जस्तै हजार हजार राख्नुहोस्, अप्लाई गर्नुहोस्, ओके गर्नुहोस् र अप्लाई गर्नुहोस्। यसरी मिलेन, फेरि प्रोपर्टीमा जानुहोस्, यो सिस्टमले लिएन। यसलाई मिटरमा राख्छु भने पनि हुन्छ। हामीलाई 3Dमा डेसिमल डिग्रीमा नाप्न सजिलो हुन्छ भने 2Dमा चाहिँ मिटरमा सजिलो हुन्छ। त्यसैले मैले किलोमिटरमा राखेँ, 1000 मिटर डिफ्रेन्स, ओके गरेँ, अप्लाई गरेँ, भएन। यसमा फेरि मैले सेम एज अ प्रोपर्टी नै राख्न दिन्छु। Format decimetre, decimal degree, ओके, 2 2 राखेँ, अप्लाई गरेँ, ओके गरेँ, अप्लाई गरेँ, ठिकै छ। यसलाई म रिमुभ गरिदिन्छु, फेरि नयाँ ग्रिड राख्छु। Grid next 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 finish. प्रोपर्टीमा टपको हटाइदिएँ, सेम भने जस्तै यसरी सबै यसलाई अप्लाई गरिदिएँ मैले, यसरी देखियो। ओके गरिदिएँ। यसरी गर्दा चारैपट्टि आएको छ। फेरि यसलाई म फेरि मिलाउन चाहन्छु। प्रोपर्टीमा गएँ, हटाइदिएँ, ओके गरिदिएँ र अप्लाई गरिदिएँ। ओके, अप्लाई भयो, यसरी देखियो। 28 डिग्री 28 डिग्री हैन, 28 डिग्री 619, 28 डिग्री 682 यसरी देखिएको छ। यो ग्रिड पनि मैले राखिसकेँ। अब यो करिब करिब भइसकेको छ। यसमा पनि अझै ग्रिड अलिक देखिएको छ, यसलाई म ग्रिड अलिक फेन गर्छु। प्रोपर्टीमा गएँ, लाइनमा गएँ, अझै फेन गरेँ, ओके गरेँ, ओके गरेँ, अलिक कम देखियो, फेन भयो। लोकेसन म्याप टाइटल अलिक भयो। यसरी म अब यसलाई पनि एउटा बक्समा राखेर क्लिक गरेर फेरि यसरी एउटा म्याप करिब करिब एउटा म्याप लेआउट भइसक्यो। यसरी नै तपाईहरुले काम गरिरहेको लोकेसनको म्यापहरू तयार गर्न सक्नुहुन्छ सुरुवातीमा सजिलैसँग। तपाईसँग यदि आरजीएस छ भने र स्याप फाइलहरू छ भने यसरी नै गर्न सक्नुहुन्छ है। यो भिडियोलाई अन्त्यसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। फेरि आउँदा दिनहरूमा पनि अरू किसिमको म्यापहरू कसरी बनाउने भन्ने कुराहरू ट्युटोरियल हाल्नेछु। अब र यति फिक्स भइसकेपछि यसलाई अब म्यापमा एक्सपोर्ट गर्नुहोस्, फाइलमा जानुहोस् र एक्सपोर्ट म्याप राख्नुहोस् र यसमा तपाईलाई टाइटल दिनु, जस्तै मैले यसमा कोट भनेर दिएँ, मैले डेस्कटपमै गरिदिएँ एक्सपोर्ट है। 300 डिबिआईमा, कसैले 500 गर्छन्, मैले 300 डिबिआईमा गरिदिएँ, ओके गरिदिएँ। ओके, लोकेसन चुज गर भने मलाई यस्तै गरिदिएँ, यसमा बाहिरी गरिदिएँ, ओके गरिदिएँ र म्याप एक्सपोर्ट भइसकेको छ है। एक्सपोर्ट भइसकेपछि यसरी अब तपाईँलाई म म्याप देखाउन चाहन्छु। हेर्नुहोस्, हामीले भर्खरै गरेको म्याप यसरी देखिएको छ, एक्सपोर्ट भएको छ। यसरी कोर्डिनेट सिस्टम, यो नेपालबाट रुकुम देखियो, रुकुमबाट नगरपालिका देखियो। यसरी त्यसो देखाउन खोजेको लेजेन्ड नमस्कार नगरपालिका, म्युनिसिपल बाउन्ड्री, डिस्ट्रिक्ट बाउन्ड्री पनि हामीले हेर्न सक्छौँ।
है। डिस्ट्रिक्ट बाउन्ड्री ठुलो छ, यसरी ठुलो छ हैन। म्युनिसिपल बाउन्ड्री अलि सानो छ है, अलि सानो छ, यसरी हेर्नुहोस्, ए सानो छ। डिस्ट्रिक्ट बाउन्ड्री अलिक ठुलो छ, यसरी हामीले देखाउँछौँ। सिस्ने मुस्किल म्यापहरू देखायौँ, लोकेसन म्याप जति आवश्यक पर्ने एउटा म्यापमा त्यो सबै किसिमका कुराहरू हामीले देखाएका छौँ। धन्यवाद यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा।